म एक दिन यसै पनि मर्ने नै हो, उसै पनि मर्ने नै हो। अब मर्ने नै भइसकेपछि यी भ्रष्टाचारीहरूसँग लडेर मर्नै हो। अन्यायको विरुद्धमा आवाज बोलेर मर्ने नै हो। धनकुटा बनाएरै मर्ने हो, देश बनाएरै मर्ने हो। यी वीर शहीदहरूले धनकुटाको पाखा र पखेरुहरूमा खोकु छिन्ताङ दुख्यौ कि अरुण सुसाउँदा भन्ने गीतहरू सुसेल्दै महान जनयुद्ध लडेका थिए त। अरे जनतासँग नडराए पनि, कानुनसँग नडराए पनि भगवानसँग त डराउनुहोस्। धनकुटे जनतालाई माया नगरे पनि कमसेकम ती वीर शहीदहरूको बलिदानप्रति दया त देखाउनुहोस्। केवल कुर्सी, केवल कुर्सी अनि पैसाको निम्ति तपाईँहरूको यस्तो घिनलाग्दो राजनीतिको कारणले गर्दा आज धनकुटा दिउँसै स्याल कुद्ने ठाउँमा परिणत भएको छ। यसको जिम्मेवारी तपाईँहरूले लिनै पर्छ कमरेडहरू। यी लाल गद्दारहरूले, अब यस्ता लाल गद्दारहरूलाई धनकुटेली जनताले फागुन 21 गते दण्ड सजाय दिनै पर्छ। यदि यो पटक पनि धनकुटेली जनता यी पुराना पार्टीहरूको प्रलोभनमा फसेर, लोभ लालचमा फसेर फेरि पनि यिनै नेताहरूलाई जिताएर पठाउने हो भने अब चाहिँ धनकुटामा नेता होइन जनतै खराब रहेछ भनेर सारा देशवासीले देख्नेछ। मेरो मात्र भविष्य बनाउनु थियो भने बेलायतको 6-7 लाख रुपियाँको जागिर छोडेर आउने मूर्खता मैले कहिले पनि गर्ने थिइनँ। बेलायतमा 5 वर्ष बसेको भए आइएलआर पाउँथे, 10 वर्ष बसेको भए ब्रिटिस पासपोर्ट पाउँथे, काठमाडौँमा घर बनाउँथे, कोठा भाडा उठाउँथे, चिल्लो कार चढेर हिँड्थे। मेरो जिन्दगी त त्यसै पनि बनेकै थियो। तर मेरो मनले भन्यो, मेरो मनले भन्यो, म मात्र धनी भएर हुँदैन, देश धनी हुनुपर्छ। म अदालत जानुपर्छ अहिले। अब एकैछिनमा मलाई थुन्छ पनि होला, आज पनि जेल हाल्छ होला मलाई। यदि म जेलबाट बाँचेर आइहालेछु भने फेरि भेटौँला, तर यदि म जेलमै मरिहालेछु भने तपाईँहरू मेरो लागि कति पनि नरुनु होला, आँसु नझार्नु होला। बरु मेरो सपना पुरा गर्नुको लागि तपाईँहरू एक ढिक्का भएर यी भ्रष्टाचारीहरूलाई धनकुटाबाट लखेट्नु होला।
हाम्रो नौमती टिमलाई विशेष धन्यवाद दिँदै बन्द गरिदिनु होला भन्दै अहिलेको पसैमा सामाजिक अभियन्ता लाक्पा तामाङज्यूलाई यो समय दिन चाहे। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, ड्यासमा आसीन आदरणीय सभापति महोदय, आजका यस कार्यक्रमका प्रमुख अतिथि मेयर हर्कराज साम्पाङज्यू, अतिथिगणहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मी सरहरू र देशका विभिन्न कुनाबाट पाल्नुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा सज्जामवृन्द, सर्वप्रथम त म सामाजिक अभियन्ता लाक्पा तामाङको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। नमस्कार। फेरि पनि श्रम संस्कृति पार्टीलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। अनि म एक्लो व्यक्तिलाई पनि केही बोल्ने मौका दिनुभएकोमा श्रम संस्कृति पार्टी जिल्ला कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। धनकुटाको बारेमा भनिरहनु पर्दाखेरि धनकुटा भनेको 5 पटक प्रधानमन्त्री जन्माइसकेको जिल्ला हो। धनकुटा भनेको गायककार शम्भु राई, साहित्यकार झमक कुमारी घिमिरे जस्ता सपुतहरू जन्माइसकेको भूमि हो। धनकुटा भनेको राणा शासन अनि पञ्चायती व्यवस्थाको अन्त्य गर्नको निमित्त आफ्नो ज्यानको आहुति दिन कति पनि नडराउने वीर शहीदहरूको भूमि हो। तर यो पुण्य भूमिमा खै कसको आँखा लाग्यो पनि यतिखेर धनकुटा जिल्ला भ्रष्टाचारीहरूको जिल्ला जस्तै भइदिएको छ। ती वीर शहीदहरूले माथि स्वर्गबाट यी भ्रष्टाचारीहरूलाई हेर्दै कति रुँदा हुन्। धिक्कार छ कमरेडहरू। के यसैका निम्ति ती वीर शहीदहरूले धनकुटाको पाखा र पखेरुहरूमा खोकु छिन्ताङ दुख्यौ कि अरुण सुसाउँदा भन्ने गीतहरू सुसेल्दै महान जनयुद्ध लडेका थिए त? अरे जनतासँग नडराए पनि, कानुनसँग नडराए पनि भगवानसँग त डराउनुहोस्। धनकुटे जनतालाई माया नगरे पनि कमसेकम ती वीर शहीदहरूको बलिदानप्रति दया त देखाउनुहोस्। केवल कुर्सी, केवल कुर्सी अनि पैसाको निम्ति तपाईँहरूको यस्तो घिनलाग्दो राजनीतिको कारणले गर्दा आज धनकुटा दिउँसै स्याल कुद्ने ठाउँमा परिणत भएको छ। यसको जिम्मेवारी तपाईँहरूले लिनै पर्छ कमरेडहरू। धनकुटेली जनताले माओवादीलाई जिताएर पठाए, एमालेलाई पटक पटक जिताए, काङ्ग्रेसलाई पनि जिताए, तर यिनै ठुला दल बनाउँदाहरूले धनकुटा बनाउने होइन, धनकुटालाई ध्वस्त पार्नेतिर लागे। अझ पछिल्लो समयमा धनकुटामा प्रदेशको राजधानी बनाउने नाममा विराटनगरमा जग्गा जमिन अनि काठमाडौँमा अलिसान फ्ल्याटसँग धनकुटेली जनताको भोट साटी खाए यी गद्दारहरूले। अझ प्रष्ट भाषामा यिनीहरूकै बोलीमा भन्नु पर्दाखेरि यी लाल गद्दारहरूले। अब यस्ता लाल गद्दारहरूलाई धनकुटेली जनताले फागुन 21 गते दण्ड सजाय दिनै पर्छ। यदि यो पटक पनि धनकुटेली जनता यी पुराना पार्टीहरूको प्रलोभनमा फसेर, लोभ लालचमा फसेर फेरि पनि यिनै नेताहरूलाई जिताएर पठाउने हो भने अब चाहिँ धनकुटामा नेता होइन जनतै खराब रहेछ भनेर सारा देशवासीले देख्नेछ। अनि दुनियाँले म धनकुटेली हुँ भनेर हिँडिरहँदाखेरि कुरी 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 भन्ने छ तपाईँहरूलाई। मुख छोपेर हिँड्नु पर्ला, मुख छोपेर हिँड्नु पर्ला, तर यसको निम्ति यदि तपाईँहरूले हामीलाई यो पटक जिताएर पठाउनु भयो भने धनकुटेली जनताको लागि आफ्नो ज्यानको कति पनि थाती नराखिकन शिरमा रातो कफन बाँधेर धनकुटाबाट भ्रष्टाचार अन्त्य गर्छौँ भनेर हिँड्ने हामी जस्ता योद्धाहरूलाई जिताएर पठाउनु भयो भने एक दिन हामी तपाईँ धनकुटेलीहरूलाई धनकुटा हुनुमा गर्व गर्ने लायक बनाउनेछौँ। अब छनौट तपाईँहरूको, लजाएर मुख छोपेर हिँड्ने कि गर्व गरेर शिर उच्च पारेर? तपाईँहरू कति पनि नडराउनुहोस्, तपाईँको साथमा हामी छौँ। तपाईँहरू किन डराउनुहुन्छ? जेल जानुपर्छ भनेर डराउनुहुन्छ कि मर्नुपर्छ भनेर डराउनुहुन्छ? यहाँ कोही पनि 1000 वर्ष बाँच्दैन। आज यहाँ जति पनि उपस्थित हुनुहुन्छ ढिलो चाँडो मात्र हो, सबैजना मरेर जान्छ। 1000 वर्ष कोही पनि बाँच्दैन नि। यस्तो कायरवाला जिन्दगी डराई डराई 100 वर्ष बाँच्नुभन्दा बरु बहादुर भएर 50 वर्षमा मर्नुहोस्। प्रत्येक पल पल मर्नुहुन्छ कि एकै पटक मर्नुहुन्छ? सिंह जस्तै बहादुर भएर मर्नुहोस्, स्याल जस्तो डराई डराई होइन। एक दिन हाम्रो मृत्यु निश्चित छ। यदि तपाईँहरू यी लाल गद्दारहरूसँग लड्दा लड्दै शहीद हुनुभयो भने धनकुटाको चोक चोकमा भोलिको दिनमा तपाईँहरूको स्तम्भ बनिनेछ। अनि आगामी पुस्ताहरूको मन र मस्तिष्कमा तपाईँहरू 1000 वर्ष होइन युगौँ युगसम्म जीवित रहनुहुनेछ। अब तपाईँहरू मर्ने कि शहीद हुने हो, तपाईँहरूले आफै निर्णय गर्नुहोस्। छनौट तपाईँहरूको। मलाई त जेल जान डर लाग्दैन, तपाईँहरूले देखिसक्नु भएको छ। धनकुटेली जनताको अधिकारको लागि बोल्दाखेरि यिनीहरूले मलाई पटक पटक जेल हालेको छ। मलाई मृत्युसँग पनि डर लाग्दैन, किनभने मैले मृत्युलाई बुझेको छु, सत्य कुरा बुझेको छु। मैले यी भ्रष्टाचारीहरूसँग लडे पनि नलडे पनि एक दिन मेरो मृत्यु निश्चित छ। मैले अन्यायको विरुद्धमा बोले पनि नबोले पनि एक दिन मेरो मृत्यु निश्चित छ। मैले सत्य कुरा बोले पनि नबोले पनि एक दिन मेरो मृत्यु निश्चित छ। म एक दिन यसै पनि मर्ने नै हो, उसै पनि मर्ने नै हो। अब मर्ने नै भइसकेपछि यी भ्रष्टाचारीहरूसँग लडेर मर्नै हो, अन्यायको विरुद्धमा आवाज बोलेर मर्ने नै हो, धनकुटा बनाएरै मर्ने हो, देश बनाएरै मर्ने हो। दशौं वर्षदेखि यी भ्रष्टाचारीहरूसँग म धनकुटामा एक्लै लडेँ। लड्दा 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 मेरो सब थोक रित्तियो। आफ्नै देशमा आफ्नै माटोमा केही गरौँ भन्दा भन्दै गरिबी र बाध्यताको कारणले गर्दाखेरि आधा जीवन पुग्नै लाग्दाखेरि म रुँदै रुँदै विदेश जानु पर्यो। विदेशी भूमिमा पुगिसकेपछि मलाई यो देशको धेरै याद आयो, माटोको याद आयो, तपाईँ धनकुटेली जनताको याद आयो। अन्तत 13 महिनाको बेलायत बसाइ पश्चात यो माटोले धनकुटेली जनताको मलाई मायाले मलाई यहाँ तानेर ल्यायो। मैले सोचेको थिएँ नेपाल फर्केपछि, बेलायतबाट नेपाल आइसके पछाडि आफ्नो सिङ्गो देशको लागि नसके पनि मेरो जन्म ठाउँ धनकुटा चाहिँ म बनाएरै छाड्छु भनेर मैले सोचेको थिएँ। तर म धनकुटामा पाइला टेक्नु बित्तिकै, धनकुटामा आउनु बित्तिकै देशभक्तिको त्यो पुरस्कार स्वरूप मैले के पाएँ थाहा छ? हातमा हतकडी पाएँ अनि जेल पाएँ। अरे अरे मलाई मेरो मात्र भविष्य बनाउनु थियो भने बेलायतको 6-7 लाख रुपियाँको जागिर छोडेर आउने मूर्खता मैले कहिले पनि गर्ने थिइनँ। बेलायतमा 5 वर्ष बसेको भए आइएलआर पाउँथे, 10 वर्ष बसेको भए ब्रिटिस पासपोर्ट पाउँथे, काठमाडौँमा घर बनाउँथे, कोठा भाडा उठाउँथे, चिल्लो कार चढेर हिँड्थे। मेरो जिन्दगी त त्यसै पनि बनेकै थियो।
तर मेरो मनले भन्यो, मेरो मनले भन्यो, म मात्र धनी भएर हुँदैन, देश धनी हुनुपर्छ। मैले मात्र मिठो खाएर हुँदैन, प्रत्येक नेपाली जनताले दुई छाक भए पनि पेटभरि खाना खान पाउनुपर्छ। मैले मात्र पाउन्ड कमाएर हुँदैन, प्रत्येक नेपाली दाजुभाइहरूले रोजगारी पाउनुपर्छ। यो कुरा सोचेर मैले बेलायत छोडेर नेपाल आएँ। तपाईँ धनकुटेली जनताहरूको आवाज बोल्न, तपाईँ धनकुटेली जनताहरूलाई यी सामन्तीहरूको दासत्वबाट उन्मुक्ति गर्न। अलिकति ढिला भइसक्यो। आज पनि म अदालत जानु छ, अदालतमा उपस्थित हुनु छ। अदालत यो कारण कि धनकुटेली जनताको नाममा आएको अनुदान धनकुटेली जनताले नै पाउनुपर्छ, पार्टीको कार्यकर्ताले होइन। अनुदान भनेको गरिब किसान मजदुरको छोराछोरीहरूले पाउनुपर्छ, पहुँचवालाहरूले होइन। मैले यति बोल्दाखेरि, यति लेख्दाखेरि मलाई जेल हाले, तपाईँहरूले देख्नु भएको छ। सायद एकैछिनमा अब फैसला हुँदैछ यो मुद्दाको। म अदालत जानुपर्छ अहिले। अब एकैछिनमा मलाई थुन्छ पनि होला, आज पनि जेल हाल्छ होला मलाई। यदि म जेलबाट बाँचेर आइहालेछु भने फेरि भेटौँला, तर यदि म जेलमै मरिहालेछु भने तपाईँहरू मेरो लागि कति पनि नरुनु होला, आँसु नझार्नु होला। बरु मेरो सपना पुरा गर्नुको लागि तपाईँहरू एक ढिक्का भएर यी भ्रष्टाचारीहरूलाई धनकुटाबाट लखेट्नु होला। अनि जाँदा जाँदै, जाँदा जाँदै यी दुई हातहरूमा, यी निर्दोष दुई हातहरूमा आज त तिमीहरूले हतकडी लगाउला, तर यी दुई हातहरू भोलिको दिनमा हजारौँ अनि लाखौँमा परिणत हुनेछ। अनि ती लाखौँ मुठीहरू एकैसाथ उठ्दाखेरि तिमीहरूले कतिजनालाई थुन्छौ हामी पनि हेरौँला। ती लाखौँ मुठीहरू एकैचोटि जनताको चित्कारमा परिणत हुँदाखेरि त्यो बमको आवाजभन्दा पनि ठुलो हुनेछ। अनि त्यो जनताको चित्कारले तिमीहरूले धनकुटा होइन, यो देश छोडेर भाग्नुपर्नेछ। चेतना भया, म मरे पनि मेरो देश बाँचिरहोस्। नमस्कार। ल, अहिले चाहिँ म अदालततिर गएँ है।
मेरो पनि रविन्द्र।